नमस्ते र हाम्रो च्यानलमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो कथा सुनाउँदैछौँ जुन जादु, रहस्य र कहिले नटुङ्गिने प्रेमले भरिएको छ। ल, यो कथाको मुटुमै रहेको एउटा प्रश्नबाट सुरु गरौँ है त। सोचौँ त, एउटा बहुमूल्य हार कसरी जिउँदो राजकुमारमा बदलिन सक्छ? आउनुहोस्, यही रहस्यको पर्दा खोलौँ। हाम्रो कथाको सुरुवात कुनै राजकुमारबाट हुँदैन, बरु एउटा अचम्मको जादुई रूपान्तरणबाट हुन्छ। अब हेर्नुहोस्, घटनाक्रम कस्तो अचम्मको छ। केही सपेराहरूले एउटा डरलाग्दो कालो सर्प समात्छन्, तर उनीहरूको टोकरीमा त्यो सर्प एउटा बहुमूल्य हारमा बदलिन्छ अनि त्यो हार राजा चित्रसेनलाई उपहारको रूपमा दिइन्छ। र कथा अझै रमाइलो तब हुन्छ जब रानीको लागि त्यही हार एउटा सुन्दर बालकमा परिणत हुन्छ। हो, अविश्वसनीय घटनाहरूको यही श्रृङ्खलाले वर्षौंदेखि सन्तानको चाहना गरिरहेका राजा रानीको जीवनमा एउटा बालक ल्याउँछ। राजा रानीले उसलाई आफ्नै छोरा जस्तै माया दिएर हुर्काउँछन् र ऊ एक असल योग्य राजकुमार बन्छ। पछि उसको विवाह एकदमै बुद्धिमान र सुन्दर राजकुमारी वैजयन्तीसँग हुन्छ, जसले गर्दा एउटा बलियो राजनीतिक सम्बन्ध पनि कायम हुन्छ। तर उनीहरूको त्यो सुखी दाम्पत्य जीवन धेरै समय टिक्दैन, किनकि एउटा सानो तर मनमा बिझाइरहने प्रश्नले ठाउँ लिन्छ। यो सबै सुरु हुन्छ एउटी दासीको काने खुसीबाट। उसले वैजयन्तीको मनमा शङ्काको बिउ रोपिदिन्छ। भन्छे, उहाँ राजाको सक्कली छोरा होइन, आफ्नो श्रीमानलाई सोध्नुस् उहाँका खास आमाबुबा को हुन् भनेर। अब यो एउटा यस्तो शङ्का थियो जसलाई वैजयन्तीले बेवास्ता गर्नै सकेनन्।
अनि वैजयन्तीले आफ्नो श्रीमानसँग सामना गर्छिन्। उनी सोध्छिन्, मलाई साँचो कुरा भन्नुहोस्, तपाईँ को हो, कुन परिवारको हो? तर राजकुमारले जवाफ दिन मान्दैनन्, उल्टै चेतावनी दिन्छन्, तिमी किन ममाथि शङ्का गर्दैछौ? यो प्रश्न सोधेर पछि पस्ताउनेछौ। हो, यहीँबाट उनीहरूको सम्बन्धमा दरार आउन सुरु हुन्छ।
राजकुमारीको लगातारको जिद्दीले राजकुमारलाई त्यो रहस्य खोल्न बाध्य बनाउँछ जुन उनी कहिल्यै खोल्न चाहँदैनथे। राजकुमार आफ्नो रहस्य खोल्न तयार त हुन्छन्, तर एउटा शर्तमा, नदीको किनारमा मात्र। उनी वैजयन्तीलाई नदीमा लैजान्छन्। जब पानी कम्मरसम्म पुग्छ, उनले फेरि सम्झाउँछन्, हेर अझै समय छ, नसोध। पानी छातीसम्म पुग्दा उनले अन्तिम पटक बिन्ती गर्छन्, यो प्रश्नले हामीलाई सधैँका लागि छुट्याउन सक्छ। तर वैजयन्ती आफ्नो जिद्दीबाट पछि हट्दिनन्। अब राजकुमारसँग अरू कुनै विकल्प बाँकी रहँदैन।
अनि जब वैजयन्तीले अन्तिम पटक सत्य जान्न खोज्छिन्, राजकुमारले आफ्नो वास्तविक रूप देखाउँछन्। उनी एक भव्य नाग थिए, आधा मानिस आधा सर्प।
त्यो रूप देखाउने बित्तिकै उनी पानीमा बिलाउँछन्, वैजयन्तीलाई त्यहीँ एक्लै छोडेर। जति छिटो उनी प्रकट भएका थिए, त्यति नै छिटो उनी वैजयन्तीको संसारबाट हराएर जान्छन्। श्रीमानलाई गुमाएपछि निराश र पश्चातापले जलेकी वैजयन्तीले उनलाई खोज्न एउटा गजबको योजना बनाउँछिन्।
उनले आफ्नो राजकीय शक्तिको प्रयोग गर्छिन्। उनले घोषणा गर्छिन् कि जसले उनलाई एउटा नयाँ, पहिले कहिले नसुनेको कथा सुनाउँछ, उसलाई ठूलो पुरस्कार दिइनेछ। उनको आशा के थियो भने कुनै न कुनै कथामा आफ्नो श्रीमानको बारेमा केही सुराग अवश्य मिल्नेछ।
र अन्तमा उनको योजनाले काम गर्छ। एकजना वृद्ध मानिस एउटा अनौठो कथा लिएर आउँछन्। उनी भन्छन्, जंगलमा मध्यरातमा जादुई तरिकाले भुइँ सफा हुन्छ। त्यहाँ आधा मानव आधा सर्प प्राणीहरूको एउटा दरबार देखा पर्छ। त्यहाँ सर्पराजा र उनका राजकुमारको लागि दुईवटा सिंहासन हुन्छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले भने, त्यो राजकुमार अरू कोही होइनन्, तपाईँकै श्रीमान हुनुहुन्छ। उहाँ तपाईँको नाम लिँदै वैजयन्ती भनेर रुँदै हुनुहुन्थ्यो। वृद्धले थप्छन्, मैले उहाँलाई देखेँ, उहाँ एउटा ठूलो रुखको फेदमा तपाईँलाई सम्झेर रुँदै हुनुहुन्थ्यो। हो, यही नै वैजयन्तीलाई चाहिएको प्रमाण थियो। अब उनलाई पक्का भयो कि उनका श्रीमान जीवित छन् र नागहरूको संसारमा छन्। अब यो जानकारी पाएपछि वैजयन्ती आफ्नो यात्राको सबैभन्दा जोखिमपूर्ण मोडमा पुग्छिन्, आफ्नो श्रीमान आएको संसारको सामना गर्न।
गोप्य दरबारमा श्रीमानलाई भेटेपछि राजकुमारले उनलाई एउटा खतरनाक योजना बताउँछन्। उनी भन्छन्, अर्को पूर्णिमामा फेरि आउनु, सर्पराजाको सिंहासनमुनि लुक्नु, जब मेरो विवाहको कुरा चल्छ तब बाहिर निस्कनु अनि मलाई मेरो बुबा राजासँग माग्नु। अब वैजयन्तीको सफलता उनको साहस र सर्पराजाको सामना गर्ने हिम्मतमा निर्भर थियो।
र वैजयन्तीले आफ्नो अदम्य साहस देखाउँछिन्। उनी लुकेको ठाउँबाट बाहिर निस्केर नागहरूका राजाको अगाडि उभिन्छिन् र निर्धक्क भएर भन्छिन्, मलाई कुनै कुराको डर छैन, म तपाईँको बुहारी हुँ, तपाईँको छोरा मेरो पति हो।
पूरा कथा सुनेपछि सर्प राजाले एउटा अनौठो न्याय गर्छन्। उनले वैजयन्तीलाई होइन, आफ्नै छोरालाई सजाय सुनाउँछन्। अपराध एक मानवसँग विवाह गरेर उसलाई त्याग्नु। सजाय मानव संसारमा फर्कनुपर्ने र शर्त जबसम्म वैजयन्तीको जीवन रहन्छ तबसम्म नागलोक फर्कन नपाउने। फैसला यही भयो कि राजकुमारले आफ्नी पत्नी र उनको राज्यको सेवा गर्नुपर्छ।
राजाको यो फैसला र आशीर्वादसँगै राजकुमारको श्राप हट्छ र उनी आफ्नो मानव रूपमा फर्किन्छन्। उनीहरू दुवै आफ्नो राज्यमा फर्कन्छन्, जहाँ राजा चित्रसेनले आफ्नो छोरालाई फिर्ता पाएर खुसीले स्वागत गर्छन्।
यो कथाले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। आखिर कुन कुरा बढी शक्तिशाली हुन्छ, हामीलाई छुट्याउने जादु वा हामीलाई फेरि एकसाथ ल्याउने हाम्रो इच्छा शक्ति? यदि यहाँहरूलाई यो कथाको प्रस्तुति मन पर्यो भने कृपया यो सामग्रीलाई लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।